सिमी र आलु अनि साग छ, अनि मासुको थोरै रस अनि कागती। हेलो सबैजना, आरामै सन्चै हुनुहुन्छ होला। म चाहिँ अब दिउँसोको 11 बजिसकेछ, अब खाना खाने टाइम भयो। उता त सबैजना कामतिर लाग्नु भइसक्यो, म चाहिँ मेरो कामतिर लाग्दैछु। मैले अब खाना खान लागेको। अनि अरू चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन। अब मैले त खानु त पर्यो। ए भोक ला, अब भोक लाग्छ त खानु पर्यो होइन त। अनि अब सबैजना आउँदा ढिलै हुन्छ नि त, त्यही भएर कति बेर कुट्ने र भनेर मैले चाहिँ खाना लगाइसकेँ। अब मैले खाना लागिसकेँ। पनि खानु पऱ्यो, थोरै थोरै मासु पनि खानु पर्यो। मासु चाहिँ सेलाइसके होला, हेर्न सक्नुहुन्छ। मैले चाहिँ अब मासु पनि हाल्छु, दाल हाल्छु। तातो भयो, यसो मासु तताउँछु, दाल पनि खानु पर्यो। अब अरू कति बेला आउनुहुन्छ थाहा छैन, कुरो त साध्य भएन नि त, भोक लागेको मान्छे त खानु पर्यो। नै म उता राखेर आउँछु। फेरि पनि हेलो एन्ड नमस्ते। मलाई आज 2000 चाहियो, 2000 ल्याऊ भन्दा दिँदैन मलाई।
तँलाई त एक रुपियाँ दिन्न, म त एक रुपियाँ पनि दिन्न, एक सुको दिनेवाला छैन मैले अब अहिले। खै मेरो यहाँको ज्याकेट। सो राइट गाइस, म चाहिँ अहिले अब घरमा आएर टक्क खानासाना खाएर मार्केट भ्याएर अनि खानासाना खाएर सब यस्तो टक्क भएर आनन्दले बसिरहेको। र यता फेरि टक्क अब अहिले त डेन्जरै घुमफिर त कति हो कति, घरि कहाँ घरि कहाँ गाइस।
घरि कहाँ घरि कहाँ। 2000 ल्याऊ, 2000।
क्यानी 2000 चाहियो त?
2000 rupees only.
क्यानी हो तैँले 2000? 2000 क्यानी हो?
साडी किन्नु के?
साडी तँसँग छैन पैसा, साडी किन्नलाई नि मैले दिनुपर्छ? म दिनेवाला छैन।
तिमीसँग मागेकै थिइनँ 2 वर्ष भयो।
जति वर्षकै वर्ष होस् म त दिन्न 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 भनेपछि दिन्न दिन्न दिन्न। आया गाह्रो छ यार, कसम यार, बुढी पाल्न नि गाह्रो छ जिन्दगी यार। जिन्दगीमा नसोचेको बुढी पाल्नलाई तनाव हुँदो रहेछ होइन। त्यो बुढीको जात भनेको त यस्तो हुँदो रहेछन्, बल्ल थाहा पाएँ मैले यो बुढीको जात होइन। एकछिन देख्नुहुन्न, देख्ने बित्तिकै घरि यो चाहियो घरि यो चाहियो। डिमान्डको त कुरा छोडिदिनु क्या गाइस, के के हो के के हो त्यो डिमान्ड।
नर्मल हो त।
हजुर नर्मल हो। मलाई अब मैले दिनुवाला छैन कि के भनिस्, त्यो बुढाको लाज सरम छैन केही छैन, बुढाले के भन्लान् कसो भन्लान् छैन कि।
के भन्ने र तिमीले मलाई के भन्ने र?
लाज सरम नभइकन भनेर तँलाई नै चिन्ने रहेछ कि, बुझिस् नि, लाज त सरम नभइकि।
उसके गुडु गुडु बाबा मुखले टोपी देखिन ऊ।
किन अहिले कहाँ राखिसकेको? तँ आफूले राखेको होइन?
हँ?
तँ आफूले राखेको होइन?
राखेको म सब हराएँ त अनि के गर्नु?
कस्तो हराउने हो र अनि भनेको के? हराउने गरी कहाँ राखेको र भनेको के? राखेको पनि अरे हराए पनि अरे, किन हो र जता पनि बोलिदिने तिमी?
पेट्रोल हाल्ने पैसा त जम्मा हाल्नु पऱ्यो नि अब।
हुँ?
पैसा।
पैसा जम्मा गरे नि गर, नगरे नि नगर।
आज एउटा बिजनेस दिनु नि त मैले तिमीहरूलाई, एउटा बिजनेस दिएको थिएँ कि।
भर्दाखेरि नि अनि बिजनेस दिएको भए, बिजनेस दिएको भए।
बिजनेस गरेर बस्यो भयो।
हो कि पानी हौ, मैले त कुलेले बत्तीको पैसा हो।
पैसा मैले अस्ति राख्ने थिएँ, त्यही पैसा लिएर जान।
ए लास्टमा आएर त्यो पैसा त तलाउने पैसा होइन, तिमीले मलाई गाली गर्छौ।
त्यही त हो नि, त्यही त हो नि, पैसा अहिले भएको मसँग, अर्को पैसा त कहाँ मसँग।
भोलि मलाई गाली गर्छौ।
गर्दिनँ, यहाँको उस खै गर्दिनँ कि 1500 रुपियाँ चलाइ, अरू पैसा त्यहीँ राख्नु।
टन्नै 10-12 हजार बजिहाल्ने क्या फेरि।
1500 रुपियाँ चलाऊ, अरू पैसा त्यहीँ राख। अनि गाइज पैसा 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 भन्न नहुने, यो पैसा मेरो होइन गाइज।
ए 1500 है।
तिर्खा हौ कि पानी हौ,
यसरी कहिले काहीँ राख्ने हो, मलाई काम लाग्दो रहेछ।
कति बाठियो हेर्नु त गाइज। आफूले दिनुपर्छ फेरि, मागेर हैरान बनायो फेरि। अहिले यहाँ उस गरिदिएको त यहाँ यसरी राख्नु दिएको है अरे सधैँ मलाई, आफूले चलाउनु पाउँछु भनेर।
बेरोजगारीलाई हेर्न त पऱ्यो नि।
यस्ता ठगोइहरू हो नि यिनीहरू, ठगोइ।
100 रुपियाँ जतिखेर पेट्रोल हाल्ने।
छैन, एक रुपियाँ पनि छैन मसँग पैसा,
बिहानभरि घुम्यो घुमै छ त पैसा कमाउनलाई।
एक रुपियाँ पनि छैन गाइज। यस्तो गाह्रो छ यार बुढी पाल्न यार जिन्दगी मलाई, कसरी बुढी पाल्ने होला। अझ दुईवटा तिनवटा ल्याउने भन्ने कुरा छ गाइज, कसरी ल्याउने झन् यार।
2:30 बजी जाने क्या म, अझै 20 मिनटपछि जाने हो।
म गएँ, म चल्दिनँ अब,
किन बस?
म चलिदिइहालेँ अब, मेरो यहाँ टाइम छैन। तिर्खा हौ कि पानी हौ। ल so guys, so bye bye, अलि फेरि भेटौँला यस्तै च्याखुरीसँग। ला
यता त आएको रहेछ त।
मेरै हो, सबै मेरो हो, यो पनि मेरै हो, यो पनि मेरै हो, यो पनि मेरै हो, सब मेरै हो। लाउनु जति बाँदरमुखी टोपी मैले देखेँ कि मैले खोजेको थिएँ कहाँ पुरै पुरै तिमीले यार।
बाँदरमुखी टोपी ल्याउ न। मैले मम्मीलाई किन ल्याइदिएको थिएँ, मम्मीलाई सानो भयो अरे, साटेर अर्को मलाई ल्याउँछु काठमाडौँ जाँदा लाउनलाई।
कुन यहाँ मम्मीलाई तिमीले लाउन,
अँ मलाई यस्तै छ त सेम, दुइटा उस्तै उस्तै किनेको थिएँ कि। ए
मम्मीलाई यति ठुलो पनि सानो भएछ,
अँ ए सेम सेम किनेको नि त उस्तै उस्तै।
मलाई पनि त्यसो भए। गाइज यो मेरो लागि कस्तो हुन्छ होला, यस्तो यस्तो किनेर लगाने हामीले त केही लाउन पनि पाइँदो रहेछ।
लाउनु
हो त गिरी नि। ल
एउटा किनेर ल्याउँछु कि काठमाडौँ जाँदा लाउनलाई। यसको सट्टा जुत्ता ल्याउनु पनि सक्छु।
कसले साटिदिन्छ नि त्यो तेरो
त्यही हो क्या बिरौटा पसलमा।
बिरुवा पसलमा।
अँ त्यही हो।
ल म पनि चल्दिएँ अब। ब्याग पनि यस्तो भयो यार, हालत खराब भयो ब्यागको पनि। सो गाइज
सुन पनि लाएर आउने हो के, सुनलाई पनि कति रुपियाँ दिनुपर्छ है।
ल गाइज, ल अब चलिदिनु पर्यो कामतिर होइन, फेरि भेटौँला होइन, रमाइलो गरौँला, जे गर्नुहोस्। मेरो नौटङ्की बुढीको हालत कस्तो छ। सो गाइज म चाहिँ अहिले यता दोबिल्लातिर जाँदैछु है त। ल हेर्न सक्नुहुन्छ यो तल्लो बिरौटाको नजरा। तल्लो बिरौटा भन्दा नि फिस्टेल साइड यो पोखरा तल्लो बिरौटा नै भनौँ न, सुन्दर बस्ती रे गाइज। अहिले आउँछ बबाल। अहिले त यता धान काटेर हेर्नु न आम्मामा, हाम्रो भाँडा लिएर हिँड्दा नि यता नि यो घर बन्न लागिसक्यो है। ए घरहरू त छ्याल भ्यालकै हेर्नु नि, पहिला थिएन केही थिएन गाइज यार। यो बाटो त दिउँसो हिँड्न पनि डर लाग्ने खालको थियो कि, त्यस्तो टाइपको डेन्जर झाडीहरू हुन्थ्यो होइन। अहिले त बाटो पनि दामी बनाइदियो, घरहरू अब भरिसके। पहिला होइन हजुरको यो घर मात्र थियो कि, हे यो घर हेर्नु न, ओल्ड हाउस भनेको यसलाई हो कि बल्ल। पहिला चाहिँ यो दुइटा घर थियो कि, दुइटा घर मात्रै थियो कि, अरू कुनै थिएन कि यताको घरहरू। पछि सब भरिएको यिनीहरू। हेर्नु न अहिले त कस्तो दामी कस्तो मजाको भयो यार यता यार, ठाउँ पनि यार।
चट्ट लाएर है। अहिले त यता नि म धेरै पछि आएँ नि त, टन्नै भएको थियो नआएको नि। सो देख्नुभएको थियो होला कि होइन, पहिला पहिलाको भिडियोमा यतापट्टि धान कस्तो हरियाली हुन्थ्यो, पुरै हरियाली धानको साथमा टक्क हजुरहरूलाई म देखाइरहेको थिएँ। अहिले चाहिँ धानसान काटेर च्याट्ट पारेर यो फेरि अर्को के गहुँ के लगाइसक्यो भने यताउता दुईतिरै। सो गाइस, यहाँ चाहिँ यो अब बाटो चाहिँ यस्तै हो बवाल। ल हेर्नुहोस् बाटो कस्तो ठाडै छ कि, ओए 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 ड्याङ ड्याङ गर्छ यार। यहाँको बाटो कहिल्यै उस हुने भएन कि, यस्तै कि सधैँ मैले जानेदेखि नै होइन, 10 वर्ष भयो म पोखरा आएको, 10 वर्षदेखि नै यो बाटो यस्तै छ कि, यहाँ कुनै उस नै छैन कि, ढलान हो यो बाटो पुरै है। पिच गर्न नि गाह्रै भएर नि होला, अब जे होस् ठिकै छ भनौँ, एकदम घन्द्राङ घुन्द्रुङ ठाडै छ कि बाटो चाहिँ। हिँड्न त पर्यो अब जे जस्तो भयो भने, नहिँडी सुख छैन हेर्नुहोस् होइन। सो राइट, मेरो डेली लाइफ स्टाइल भनेको यही नै भइरह, यता हिँड्नु उता हिँड्नु होइन। सो लगायत अहिले चाहिँ यहाँको बाटो पनि बनाएको छ, यहाँबाट सिधै जान मिल्छ। पहिला चाहिँ हजुरको यता तलतिरबाट घुमेर जानुपर्ने हुन्थ्यो होइन, अहिले चाहिँ सर्लक्क यहीँबाटै एक वर्ष पछाडि बल्ल यहाँबाट फेरि सिधा हिँड्न पाइयो हामी चाहिँ। यता चाहिँ तल चाहिँ खोला छ होइन, मस्तसँग है। ओ माथिसम्म खोलाको नजारा हेर्न सक्नुहुन्छ। यता अगाडि डाँडाकाँडा सर्लक्क लाएर यहाँ माथि चाहिँ यो ओसो पार्क भन्ने यही नै हो गाइस है, ओसो पार्क भनेको यही नै हो होइन। अनि दोबिल्लाको ओसो पार्क हो यो चाहिँ। सो यो बाटोलाई नि मलाई जहाँसम्म लाग्छ होइन, यसरी नै यो ठाउँ छ कि, तर यहाँ पिच गरिदिने हो भने अझै डेन्जर फ्राकिल हुन्थ्यो कि यो बाटो होइन। यस्तो हिँड्दा यस्तो रिक्सी जस्तो लाउँछ यार, एउटा ठुलो गाडी आयो भने त अर्को गाडी क्रस गर्नै सक्दैन कि यहाँ, यस्तो साङ्ग्रो छ कि, अब के गर्ने हो होइन। सो त्यही नै हो, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले, त्यही नै भन्न चाहन्छु म सबैजनालाई। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। ओके छ ल। टोपी पनि लगाइसकेँ होइन, घरमा कोठामा बस्दा पनि यस्तो चिसो छ कि टोपी नलाइकन बस्नै सकिन्न कि, टिनिन्न त त्यही नै हो होइन। र घर आएर हामी खानासाना खाएर बुढी यहाँ मस्त तरिकाले सुति पनि रहिन्। र आजको भिडियो चाहिँ म यहीँ नै एन्डिङ गर्न चाहन्छु। सो तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइस है। त्यही भन्दै आजको भिडियो म यहीँ नै एन्डिङ गर्न चाहन्छु। सबैजनालाई शुभरात्रि, जय नेपाल। ओके गाइस, फेरि नेक्स्ट भिडियोमा भेटौँला है। सबैले मिठो माया दिनु होला।